चोर चाहिँ चोरै हुन्, सिनको भाँचेनन्, खत्तमै गरे, आफै धनी हुने बाहेक केही काम गरेनन्। तर के गर्नु, आफ्नो पार्टी पर्यो, पहिलेदेखि मानेको, अर्कोतिर हात लाग्दैन, बरु भन्छन् त्यस्तो। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर हिँडेको छ। र उसले ललकारेर भनेको छ, एक रुपियाँ कहीँ भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर हिँडेको छ। भने त्यसका कार्यकर्ता तपाईँहरू तिनीहरूको अगाडि अरूको अगाडि के हिंताबोध गरेर जानुपर्छ? उच्च मनोबलका साथ जानुहोस्। देखा मेरो अध्यक्षले खाएको देखा, तेरो नेताले भन्न सक्छ, तिमीहरू भन्न सक्छौ, भन्नुहोस् न। अब आयो, हामी त बनाउने हो देश, हामीलाई पर्खने सुविधा छैन। तपाईँका छिमेकी काङ्ग्रेस, एमाले, माओवादीलाई भन्नुहोस्, अब पर्खिने सुविधा छैन, एकचोटि हेरौँ भन्ने सुविधा छैन। उहिले उहिले गाउँघरमा भोट माग्न जाँदाखेरि हामीलाई भन्थे, ए राजेन्द्र अहिले हतार नगर, एक चुनाव चाहिँ आफ्नै पार्टीलाई हेरिन्छ भनेर भन्थे। र अब एकचोटि हेरौँ भन्ने सुविधा छैन। भनौँ न, लौ काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टी, तिनका नेता सम्झिनुहोस्, यिनै पार्टी तिनै नेताले कतिचोटि चुनाव जित्यो भने चाहिँ देश बनाउँछन् होला त? अनुहार सम्झनुहोस् त, यिनै मान्छे यिनै पार्टीले एकचोटि होइन अरू 10 चोटि जिते पनि यो देश बनाउँदैनन् मात्र होइन, देशलाई समाप्त गर्छन् यिनीहरूले। यो काङ्ग्रेस, एमाले, माओवादी त्यस्तै भइसक्यो, यिनीहरूको धर्मै देश बनाउने होइन, लुट्ने मात्रै हो। यो कुरा बुझाउनु पर्यो के? तपाईँहरूलाई चित्त बुझ्यो होइन? यो कुरा हो जस्तो लाग्यो कि लागेन? हो, यो छरछिमेकीहरूलाई बुझाउनु पर्यो क्या, अरूलाई बुझाउनु पर्यो? म एक्लैले भ्याइनँ क्या, तपाईँहरू सबैले बुझाउनु पर्यो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। यो फेरि पनि काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिएर विकास हुन्छ, देश सुध्रिन्छ भन्नु भनेको के हो? धेरै ठाउँ भनेको छु, के हो थाहा छैन। साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। चोर चाहिँ चोरै हुन्, सिनको भाँचेनन्, खत्तमै गरे, आफै धनी हुने बाहेक केही काम गरेनन्। तर के गर्नु, आफ्नो पार्टी पर्यो, पहिलेदेखि मानेको, अर्कोतिर हात लाग्दैन, बरु भन्छन् त्यस्तो। तिनलाई भन्नु पर्यो ती नेता मात्रै दोषी छैनन्, यो देश बिग्रनमा, त्यो देश बिगार्नमा ती पार्टी र नेता मात्रै दोषी छैनन्, तिनलाई भोट दिने तिम्रो हात पनि दोषी छ बाबु भनेर भन्नु पर्यो, हामीले बुझाउनु पर्यो। कति मान्छेलाई यो आत्मबोध नहुन सक्छ नि त, यो बिगार्ने मै हुँ भन्ने कुरा थाहा नहुन सक्छ नि, तर यो बिगार्ने तिमी नै हौ, तिमी पनि हौ भन्ने सन्देश दिँदै हामी सक्रिय भएर जाउँ, अगाडि बढौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। आज मलाई अत्यन्त हौसला र विशेष प्रकारको ऊर्जा प्राप्त भएको छ। निदाएको काठमाडौँ अब बिउजे झैँ लागेको छ मलाई। मैले जुन बेला गएको स्थानीय तहको निर्वाचन अगाडि मेरो हल्दीबारी, मेरो कचनकवलका गाउँहरूमा त्यहाँको जनतामा, त्यहाँको कार्यकर्तामा जुन उत्साह देखिराखेको थिएँ, उनीहरूको अनुहारमा जुन प्रतिबद्धता देखिराखेको थिएँ, त्यही उत्साह, हौसला र प्रतिबद्धता अहिले काठमाडौँको हाम्रो कार्यकर्ता साथीहरूको अनुहारमा देख्न थालेको छु। मेरो मनमा सधैँ लाग्थ्यो कि हामीले 64 सालको निर्वाचनमा पुरै निर्वाचन क्षेत्रमा केवल 228 भोट ल्याएको क्षेत्रमा अस्ति स्थानीय तहको निर्वाचन हुँदाखेरि 4टा स्थानीय तहमध्ये 2टामा जिताउन सक्यौँ। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा हामीले झन्डै 50,000 भोट ल्याएर जित्यौँ भने त्यो ठाउँमा अथवा हाम्रो ठाउँमा बनाउन सक्छौँ, बन्न सक्छ भने देशको अन्य ठाउँमा किन बन्न सक्दैन, किन राष्ट्रिय प्रजातन्त्र पार्टी बढ्न सक्दैन, कहाँ मिलेन, मलाई त्यो लागिरहेको थियो। हाम्रो विचार गलत भएर होइन, जनताले हामीलाई मन नपराएर होइन, तर हामी जनताको ठाउँमा ठिक ढङ्गले जान सकेनौँ, जनतालाई ठिक ढङ्गले बुझाउन सकेनौँ भन्ने लागिराखेको थियो। र ठिक ढङ्गले जनतालाई बुझाउन सक्ने बित्तिकै हाम्रो विचारको कुरा होइन, हाम्रो विचारसँग जनतालाई अविश्वास छैन, तर हाम्रो नेतृत्व, हाम्रो कार्यशैली, हाम्रो काम गर्ने ढङ्ग, हाम्रो प्रवृत्तिसँग मानिसहरू, जनताहरू सहमत हुन सकिराखेको छैनन्। यसमा सुधार गर्ने बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टीको हैसियतमा आमूल ढङ्गले परिवर्तन आउँछ र देशले पनि एउटा त्राण प्राप्त गर्छ भन्ने मलाई लाग्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि त्यही कुरा देखिराखेको छ र त्यो पनि क्रम उपत्यका बाहिरबाट सुरु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन सम्पन्न भएपछि मैले धेरै साथीहरूलाई तत्काल जनताको बिचमा जाने कार्यक्रम सुरु गरिहाल्नुपर्छ, अरू व्यवस्थापन गर्दै गरौँला, तर राजनीतिबाट निराश भएका जनतालाई एउटा आशाको सञ्चार गर्न, जनतासँग जोडिने काम सुरु गर्न अब हामीले ढिलाइ गर्नुहुन्न भनेर भन्दाखेरि पनि धेरै साथीहरूमा हामी जान सकिन्छ र मान्छेले पत्याउँछन् र भन्ने कुरामै अल्मलिराखेका थियौँ। र जबरजस्त ढङ्गले केही ठाउँबाट हामीले खास गरी उपत्यका बाहिरबाट खुला कार्यक्रमहरू सुरु गऱ्यौँ। हामी जनताबाट जोडिन थाल्यौँ कि जनताले हामीलाई कुन ढङ्गले खोजिराखेका रहेछन्, अथवा अहिले यो देशको ठुलो पार्टी हुँ भन्ने पार्टीहरू जसले 31 वर्षदेखि नेपाली जनतालाई बन्धक बनाएर राखेका छन्, ती पार्टीहरूको विकल्प जनताले कुन ढङ्गले खोजिराखेको रहेछ अहिले देखिएको छ। र अहिले उपत्यका बाहिर रहेको, राजधानी बाहिर रहेको यो विकल्प खोज्ने अथवा राप्रपालाई बलियो शक्तिको रूपमा उभ्याएर यिनीहरूको चक्रव्यूह तोड्ने जनताको सङ्कल्पको लहर र हावा अब उपत्यकामा पनि छिरेको अनुभूत गरेको छु मैले। आज बानेश्वरमा हेरेँ, यहाँ हेरेँ र त्यति मात्र होइन, यो हुल मात्र हेरिराखेको छुइनँ। हिजो हामीलाई खिसी चिउरीका दृष्टिकोणले हेर्ने समाजका विभिन्न क्षेत्रका मानिसहरू, जसलाई हामीले बुद्धिजीवी भन्छौँ, पत्रकार भन्छौँ, जसलाई हामीले कलाकार भन्छौँ, व्यवसायी भन्छौँ, होइन, राप्रपा पनि पार्टी हो र मैले कहीँ कतै कुनै राम्रो कुरा उठाएँ भने पनि यस्तो मान्छे पनि राप्रपामा बसिराखेको भनेर भन्ने मानिसहरूमा आज जुन प्रकारको अभूतपूर्व परिवर्तन आएको छ कि तपाईँले ठिक गर्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेर। आज उहाँहरूको त्यो रेस्पोन्स, उहाँहरूको सद्भाव मात्र होइन, अब प्रत्यक्ष रूपमा हामी उत्रेर सहयोग गर्छौँ भन्ने जुन सपोर्टहरू आइराखेको छ, त्यसले अब हामी विजयको नजिक छौँ। म हाम्रो कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू मनको हीनताबोध फ्याँकेर अब सम्पूर्ण समय विगतमा जुन प्रकारको तपाईँले उपेक्षा, घृणा, तिरस्कार प्राप्त गर्नुभयो, सामान्य खालको तिरस्कार र घृणाहरू थियो र दुनियाँमा कसैलाई जातको आधारमा, वर्गको आधारमा, लिङ्गको आधारमा, धर्मको आधारमा छुवाछुत गर्यो, भेदभाव गर्यो भने कानुनी रूपमा दण्ड दिने व्यवस्था लागू भएको बेला, जातीय छुवाछुत र भेदभावको अन्त्य भयो भनेको बेला हामीलाई त राजनीतिक रूपमा छुवाछुत र भेदभाव गरियो। हामी बिहे बटुलोमा नचल्ने भयौँ, छरछिमेकीकोमा जान नहुने भयौँ, हामीलाई निम्तोबाट वञ्चित गरियो।
आफन्त मर्दा जान पाइएन, आफन्तको खुसियालीमा सहभागी हुन पाइएन। सामाजिक रूपमा हामी बहिष्कृत भएर हामीले यो पार्टीलाई यहाँसम्म ल्याइपुर्यायौँ, यो विचारलाई यहाँसम्म जोगाएर ल्यायौँ। त्यस कारणले त्यो दिन सम्झेर त्यसलाई इखको रूपमा लिएर कसैसँग बदला लिने होइन कि हामीले ठिक बाटो पक्रेका थियौँ। हामीले हजार कष्ट सहेर, हजार अपमान सहेर पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको विचार जोगाएर राख्यौँ कि अनेक हुरी बतासको बीच पनि एउटा सानो आशाको दियो जो हत्केलाले यसरी छोपेर हामीले राखेको थियौँ, त्यो आज चाहिँ प्रज्वलित भएको छ। त्यसलाई हामीले अब पुरा त्यो आगोले अब डढेलो लगाउनुपर्छ। डढेलो भनेको नकारात्मक रूपमा होइन, सकारात्मक रूपमा परिवर्तनको लागि। कहिलेकाहीँ हामीले भस्मे फाँडेर त्यसलाई सुकाएर आगो नलगाइकन खेत मलिलो हुँदैन, बारी मलिलो हुँदैन। आज त्यो आगो लगाउने जिम्मा अब हामीलाई छ, त्यो भस्मे फाँड्ने र अहिले त्यो सुकेको पनि छ, अब छ्यास्स आगो लगाएर त्यसलाई चाहिँ नि खन्जोत गरेर बाली लगाउने बेला आएको छ। हेर्नुहोस्, मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो नेता कार्यकर्ता साथीहरूले सम्झनु भएको छ कि छैन, विगत केही वर्षदेखि पार्टीको आन्तरिक कार्यक्रममा सधैँ भन्दै आएको थिएँ, खेत पनि मलिलै छ, राम्रो छ, सिँचाइको व्यवस्था पनि छ, बिउ पनि उन्नत छ, मलको पनि व्यवस्था छ, तर किन उत्पादन हुँदैन? र पनि खेतमा उत्पादन हुँदैन, के कारणले हो त? यसको खोजी गर्नु पर्यो भनेर मैले सधैँ भन्दै आएको थिएँ। र तपाईँ पनि सम्झनुहोस् त, खेत राम्रो छ, मल बीको राम्रो व्यवस्था छ, सिँचाइको व्यवस्था छ, तर पनि उत्पादन राम्रो हुँदैन भने त्यो हलीको दोष हो। खन्जोत राम्रो नगरेपछि यो अघि मैले भनेको सबै चिज भए पनि कहाँ चाहिँ नि उत्पादन हुन्छ त? भनेको हाम्रो मेहनत पुगेन। मेहनत नगरेपछि त्यो मल थुपारेर के गर्नु, बिउ थुपारेर के गर्नु, खेत राम्रो भएर पानी कुदाएर के गर्नु, मेहनत पुगेन भनेर मैले भनेको थिएँ। र आज पनि भन्छु, अहिले देशभरि हाम्रो जुन लहर आएको छ, काङ्ग्रेस एमाले माओवादीहरू आत्तिएका छन्। विरोध गर्नु कि कार्यकर्ता रोक्नु कि के गर्नु यो राप्रपालाई? अब अस्ति हलो नदिने भने एक दुई दिन होइन, एक दुई दिन विधानबाट खोइ पनि के झिक्ने भन्यो, यसो गर्दा आत्तिन्छ कि तर्सिन्छ कि भने हाम्रै भित्रका लोभी पापीहरू पनि अब खतम हुने भयो भने केही गर्दा पनि पार लागेन। मान्छे त चाहिँ लागेको लागेकै छन् राप्रपातर्फ। हाम्रा विपक्षीहरूको होस हवास उडेको बेला छ, तर यसलाई व्यवस्थित गर्न हाम्रो मेहनत जरुरी छ। अघि रेखाको कुरा होस्, हाम्रो उपाध्यक्षजीको कुरा होस्, हेर्नुहोस्, खास गरी म पुराना साथीहरूलाई भन्छु, कसैले पनि घरमा कुनै फलफुलको बिरुवा लगाएर अथवा खेतमा धान रोपेर त्यो उत्पादन एक्लैले खान सकिँदैन। मैले यत्रो दुःख गरेर रोपेको आँप बल्ल बल्ल फल्यो, मैले कसैलाई छुन दिन्न भन्यो भने त त्यो त कुहिएर सकिन्छ। तपाईँले एक दाना खानुहुन्छ, दुई दाना खानुहुन्छ। जसरी त्यो फुल फल्दा र फल फल्न लाग्दाखेरि रमणीय देखिन्छ, तपाईँले अरूलाई छुन दिनु भएन, छेउछाउ पर्न दिनु भएन, कुहिएर दुर्गन्धमा परिणत हुन्छ। मैले मेहनत गरेर रगत पसिना गरेर फलाएको धान हो, म कसैलाई खान दिन्न, बेच्दिनँ पनि भन्यो भने त तपाईँको घरमा त मुसा, भँगेरा र चराहरूको बास हुन्छ। त्यस कारणले हामीले दुःख गरेर जोगाएको यो विचार, यो पार्टीमा अरूले आएर आनन्द मनायो भने हामीले खुसी मान्नुपर्छ। फलफुल पनि फलाएपछि पकाएपछि छरछिमेकीलाई बोलाएर आइज आइज साइला चाख चाख कस्तो छ भन्यो भने कति मजा आउँछ, आ गरेर खायो भने होइन।
आहा गर्दै चाहिँ नि राल चुहाउँदै होइन खायो भने अनि पो आनन्द आउँछ। त्यस कारणले पार्टी जोगाउनेहरूले त्यही हिसाबले लिनुपर्छ। देखिस् कोही साथी आएर अब नयाँ आएर वार्ड अध्यक्ष जित्यो भने देखिस् केटा, हामी बुढाहरूले यो पार्टी जोगाइदिएको थियो र पो तैँले अध्यक्ष हुन पाइस्, मरा भन्नु होइन भन्नु। अब अहिले पार्टीमा आउँदैछ है, आउँदा आउँदै बाटो छेकेर दुःख गर्ने बेलामा हामी यसलाई टिकट अरे भन्यो भने त को आउँछ तपाईँलाई मान्न, होइन? तपाईँलाई पनि पत्याउँदैन यो बुढो भइसक्यो भनेर, अनि अर्को पनि आउँदैन। अनि पार्टी त तपाईँ मर्दा सँगसँगै सकिन्छ, मलामी पनि हुँदैन मान्छे, झन्डा उडाउने मान्छे पनि हुँदैन। झन्डै त्यो अवस्थामा हामी पुग्यौँ कि पुग्यौँ भन्नुहोस् त? त्योबाट बल्ल फर्केको छौँ। अब त राप्रपाको मान्छे मर्दा पनि मलामी पनि बेसी हुन्छ हो अब त, हो कि होइन? अनि त्यस कारणले हाम्रो दिल चित्त उदार गर्नुपर्छ। कसैले कसैको भाग खाँदैन। पार्टी ठुलो भयो भने सबैको सम्मान बढ्छ। मान्छे नभएको पार्टीको अध्यक्ष नै भएर के गर्नु? ल त हाम्रो दाइ अहिले आफै फेरि अध्यक्ष हुन्छु भनेर अध्यक्ष भएका छन्, के छ हालत ल हेर्नुहोस् त, होइन? 10-20 जना भेला पारेर आज धार्मिक सङ्गठन गठन गऱ्यो भने त्यही मान्छे छ, भोलि महिला सङ्गठन त्यही मान्छेको फोटो हालेको छ, होइन? हो कि होइन? त्यस कारणले मान्छे बिनाको पार्टी बनाएर के अर्थ हुन्छ? अहिले हामी खास गरी पुराना हौँ भन्नेहरूले सुझबुझ पुर्याउनुपर्छ। नयाँहरूले पुर्याइसक्यो बुद्धि। आज युवाहरूले, बुद्धिजीवीहरूले सबले बुद्धि पुर्याइसक्यो, गल्ती भएछ। हामीले 31-31 वर्ष यो काङ्ग्रेस एमाले माओवादीको पछि लागेर गल्ती गरिएछ भन्ने कुरा त उहाँहरूले महसुस गरिसक्यो। अब यो राप्रपालाई बलियो नबनाइकन, यो राप्रपाले भनेको बाटोमा देशलाई नहिँडाइकन त हामी मात्र होइन, हाम्रो भावी सन्ततिको भविष्य, देशको भविष्य खतरामा छ भन्ने निष्कर्षमा पुगिसक्यो जनता त, अरू त। त्यसकारण हामी ठुलो चित्त गरेर जाउँ। म पार्टी अध्यक्षको हैसियतले म प्रतिबद्धता व्यक्त गर्दछु, कोही पनि हाम्रो कार्यकर्ता साथीहरू नयाँलाई प्रोत्साहित गर्ने नाममा पुरानाहरू उपेक्षित हुने छैन। सबैलाई मैले सम्मान र संरक्षण गरेर लैजान्छु, तलमाथि हुन दिन्न। तपाईँहरूलाई एक दिन होइन एक क्षण पनि दुखी हुन दिन्न। आज तपाईँहरूले अनुभव गरिराख्नु भएकै होला, कति धेरैले पत्याउनु भएको थिएन कि राष्ट्रिय प्रजातन्त्र पार्टी अब बढ्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी बढाउने मन्त्र र सूत्र हामीसँग छ भनेर भन्दाखेरि धेरैलाई यसले ध्वस्तै पार्ने भयो, खतमै गर्ने भयो, यसको जिद्दीले नाशै गर्ने भयो, अलिअलि भएको पनि सकिने भनेर भन्थे, होइन? अस्ति महाधिवेशन हुनुभन्दा अगाडिसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य के थियो? राष्ट्रिय पार्टी हुने, एउटा पार्टीसँग मिल्ने, 2-4 सिट टाँसिएर प्रत्यक्षमा जित्ने, 3% पुर्याएर अलिकति समानुपातिकमा ल्याउने, भन्नलाई चाहिँ राजा र हिन्दूको कुरा गर्ने, दलाली गर्ने पार्टी बनाउने सम्ममा सीमित थियो। आज राप्रपालाई कसैले राष्ट्रिय पार्टीको मात्रै कुरा गर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी अब पहिलो पार्टी हुने दौडमा छ। यहाँ राजेन्द्र लिंग्देन जित्छ कि जित्दैन, प्रत्यक्षमा एक सिट ल्याउँछ कि ल्याउँदैन, 3% पुर्याउँछ कि पुर्याउँदैन भन्ने समस्या छ। अब त्यहाँ हामीलाई अल्मलिने र चाहिँ त्यहाँ टाउको दुखाउने समय छ। अब हामी कसरी पहिलो हुने? हिंसाबोध मनमा छ भने फ्याँक्नुहोस्। मैले भनिहालेँ नि, म माओवादी पार्टीलाई गाली गर्दिनँ, तर पनि भन्नु त पर्यो उसको चरित्रको बारेमा। हिंसात्मक गतिविधि गरेर आएको माओवादी त 64 सालको चुनावमा पहिलो पार्टी भयो नि। यहाँ माओवादीको मान्छे को देखिन्थ्यो त्यस बेला? काठमाडौँमै जितेर देखाइदियो। राष्ट्रिय प्रजातन्त्र पार्टी त देश जोगाउने, धर्म जोगाउने, हाम्रो टुटेको सम्बन्धलाई जोड्ने, हाम्रै जीवनकालमा यो देशलाई अन्य समृद्ध देशहरूको तुलनामा पुर्याउने, हाम्रा युवाहरूलाई हाम्रै देशमा गरी खाने वातावरणको निर्माण गर्ने, देशमा सुशासन, विकास र समृद्धि कायम गर्ने भनेर हिँडेको पार्टी राम्रै राम्रो मात्रै गर्ने, कसैलाई मार्ने होइन, कसैलाई गोली ठोक्ने होइन, सबलाई बचाउने उद्देश्य लिएर हिँडेको पार्टी कसरी पहिलो पार्टी हुँदैन? पहिले जनतामा ठुला राजनैतिक दलहरूप्रति जुन प्रकारको वितृष्णा छ, उनीहरूका प्रति जुन आक्रोश छ, अहिले हामीले त भन्न सक्थ्यौँ नि उनीहरूले जस्तो भन्ने हो भने त तिनीहरूलाई अब आउने चुनावमा जहाँ जहाँ भेट्नुहुन्छ त्यहाँ त्यहाँ मोसो दल्नुहोस्, त्यहाँ त्यहाँ जुत्ताको माला लाउनुहोस्, गाउँमा आउन नदिनुहोस् भनेर भन्थ्यौँ। तर हामी भन्दैनौँ। हामी उहाँहरूलाई सबक सिकाउने गरी भोटमा हराएर देखाउनुहोस् मात्रै भन्छौँ। त्योभन्दा ठुलो सजाय के हुन्छ? गन्दाखेरि छैन, गन्दाखेरि छैन, त्यो पार्दिए त भइहाल्यो नि। किनभने उहाँहरू जनताबाट कति टाढा भइसकेको रहेछ भन्ने कुरा त अस्ति भिरकुटी मण्डपमै देखियो नि त। उहाँहरूलाई त कस्तो भ्रम रहेछ भने जनताले त हामीलाई भगवान प्रभु परमेश्वर मान्छ, यो राजेन्द्रले भने जस्तो कहाँ हो र भन्ने रहेछ। अब मैले त यसो हेरेँ, यति मान्छे सुध्रियो भने त देश सुध्रिहाल्यो नि त, एकचोटि ट्राई मारौँ भनेर मैले चाहिँ यसो टेस्ट हानिदिएको थिएँ, होइन? होइन? ल भन्नुहोस् त, त्यहाँ साँच्ची नै भन्नुहोस् न, आज कसैले देश बबाल बनेर गएको छ भन्छ भने मलाई त्यो भन्नु केही छैन, मलाई आपत्ति छैन, होइन? तर आज कसैले देश त बर्बाद भयो, देश त बर्बाद भयो भनेर भन्छ र म पनि भन्छु र त्यो कुरामा मान्छ भने त्यो देश बर्बाद गर्ने काममा त त्यति नै मान्छे त हो नि जम्मा जिम्मेवार, होइन? त्यो मञ्चमा जति बसेको थिए त्यति मान्छे त हो नि जिम्मेवार। र उनीहरूले ओहो गल्ती भएछ, यो राजेन्द्र लिंग्देनले भनेको कुरा पनि ठिकै हो, अब हामी अलिक सुध्रिनुपर्छ भनेर त्यति मान्छे सुध्रियो भने त देश त सुध्रिहाल्थ्यो नि, होइन? त्यस कारणले कहीँ क्लिक भइहाल्छ कि भनेर मैले टेस्ट बम हानेको थिएँ, त्यसले त अब के के उडायो उडायो, होइन? होइन? उहाँहरू त कहाँ यो फटाले चाहिँ नि हामीलाई चाहिँ नि यहाँ बदनाम गराउनु खोज्छ, जनताले त हामीलाई भगवान मान्छन्, गाउँमा जाँदाखेरि 20-20 किलोको माला लगाइदिन्छन्, कसले हामीलाई चोर भन्छ भन्ने पो ठानेको रहेछ। उहाँले फ्याटै भनिदिनु भयो, तर त्यहाँ थाहा भइहाल्यो, होइन? भनेपछि जनता र ती नेता कति फरक भइसकेको रहेछ अवस्था देखिन्छ। त्यस कारणले अब देशको ठुला पार्टी हुँ भन्ने पार्टीहरूलाई जनताको अगाडि राजनैतिक रूपले, नैतिक रूपले मुख देखाउने कुनै तागत छैन। उनीहरूले अलिअलि पैसा लिएर जालान्, होइन? तर हामीले यो गर्यौँ देशको लागि भन्ने कुनै राजनैतिक र नैतिक हैसियत उनीहरूसँग छैन, उनीहरूले त्यो गुमाइसकेको छ। यस्तो बेला तपाईँहरू आफैले पनि हाम्रो पुरानो साथीहरूले महसुस गर्नुभएको होला, आजभोलि गाउँ टोलमा जाँदाखेरि राप्रपाको हुँ भन्दाखेरि कुन प्रकारको हैसियत छ, कुन प्रकारको आफूलाई उच्चता बोध महसुस हुन्छ। आफ्नै परिवारको सदस्यहरूले पनि तपाईँहरू कतिलाई त भन्थ्यो होला, के लागिराखेको यो राप्रपा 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 भनेर छोराछोरीले नपत्याउने बेला भइसकेको थियो, होइन? तर आज कुन प्रकारको अवस्था आएको छ। त्यस कारणले यसको पूर्ण सदुपयोग गर्नुहोस्, पूर्ण रूपले सक्रिय हुनुहोस्। यसले यो पायो त्यो पाएन, राजेन्द्रले फोन उठायो उठाएन, भेट्यो भेटेन, यस कुरामा तपाईँहरू लाग्दै नलाग्नुहोस्, अगाडि बढ्नुहोस्। यसपालि काठमाडौँमा स्थानीय तहको निर्वाचनमा हामीले जितेर देखाउनुपर्छ, अप्रत्याशित रूपले रिजल्ट ल्याएर देखाउनुपर्छ। हामीले चुनाव जित्ने मात्रै होइन, जित्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश जित्यो भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा यिनै स्थानीय तहहरू बनाएर देखाइदिनुपर्छ। हामीले केन्द्रीय स्तरमा चुनाव जित्यौँ भने हामीले 10वटा कुरा रोकेर भए पनि शिक्षा स्वास्थ्य पूर्ण रूपले निःशुल्क गर्छ भने अहिले नै हामीले एउटा स्थानीय तह मात्रै जित्यौँ भने पनि त्यहाँ 12 कक्षासम्म निःशुल्क गर्ने, आधारभूत स्वास्थ्य सेवाबाट कसैलाई पनि वञ्चित नगराउने, मान्छेको घर नजिकै अस्पताल हुन्छ, तर अस्पताल जाने पैसा नभएर मरेको तपाईँहरूले मान्छे देख्नु भएको छ। तर अस्पतालको मुख नदेखेर कोही पनि मान्छे मर्न नपर्ने अवस्थाको निर्माण हामीले गर्छौँ। हामीले जितेको स्थानीय तहमा त्यस्तो हुँदैन। भौतिक पूर्वाधार विकासमा योजनाबद्ध ढङ्गले काम गर्छौँ र अरू कुनै पनि स्थानीय तहको भन्दा सबभन्दा राम्रो भौतिक पूर्वाधार विकास हामीले गर्छौँ। महिला, बालबालिका, फरक क्षमताका मानिसहरू, ज्येष्ठ नागरिकहरू सबैलाई उचित सम्मान र सुरक्षाको व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्ने सेवा सुविधा घर दैलोमा पुर्याउने व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूलाई महिनामा एकचोटि घरमै गएर आधारभूत स्वास्थ्य सेवा दिने, स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाउँछौँ। यो कुरा भनेर जानुहोस् तपाईँहरूले। सबै सरकारी विद्यालयहरूमा कम्प्युटर शिक्षा अनिवार्य गर्छौँ। सबै गरिबभन्दा गरिब जनताको छोराछोरीले पनि कम्प्युटरको माध्यमबाट पढ्न पाउने व्यवस्था मिलाउँछौँ। फोहोर मैला व्यवस्थापनको कुरामा होस् अथवा अन्य पूर्वाधार विकासको कुरामा होस्, हामी नयाँ ढङ्गले काम गर्छौँ। भ्रष्टाचार शून्य वातावरणको निर्माण गर्छौँ, जसको अध्यक्षले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर हिँडेको छ र उसले ललकारेर भनेको छ, एक रुपियाँ कहीँ भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छ भने म त्यसको नोकर बस्छु भनेर हिँडेको छ भने त्यसका कार्यकर्ता तपाईँहरू तिनीहरूको अगाडि अरूको अगाडि के हिंताबोध गरेर जानुपर्छ? उच्च मनोबलका साथ जानुहोस्। देखा मेरो अध्यक्षले खाएको देखा, तेरो नेताले भन्न सक्छ, तिमीहरू भन्न सक्छौ, भन्नुहोस् न। त्यस कारणले अब आयो, हामी त बनाउने हो देश, हामीलाई पर्खने सुविधा छैन। तपाईँका छिमेकी काङ्ग्रेस, एमाले, माओवादीलाई भन्नुहोस्, अब पर्खिने सुविधा छैन, एकचोटि हेरौँ भन्ने सुविधा छैन। उहिले उहिले गाउँघरमा भोट माग्न जाँदाखेरि हामीलाई भन्थे, ए राजेन्द्र अहिले हतार नगर, एक चुनाव चाहिँ आफ्नै पार्टीलाई हेरिन्छ भनेर भन्थे। र अब एकचोटि हेरौँ भन्ने सुविधा छैन। भनौँ न, लौ काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टी, तिनका नेता सम्झिनुहोस्, यिनै पार्टी तिनै नेताले कतिचोटि चुनाव जित्यो भने चाहिँ देश बनाउँछन् होला त? अनुहार सम्झनुहोस् त, यिनै मान्छे यिनै पार्टीले एकचोटि होइन अरू 10 चोटि जिते पनि यो देश बनाउँदैनन् मात्र होइन, देशलाई समाप्त गर्छन् यिनीहरूले। त्यस कारणले देशलाई जोगाउनको लागि पनि, उनीहरूको चक्रव्यूहबाट देशलाई मुक्त गर्नको लागि पनि आउने चुनावमा ती पार्टी र ती नेताहरूलाई हराउन जरुरी छ। यो कुरा हामीले भन्नुपर्छ, हामीले जनतालाई बुझाउनुपर्छ। तिम्रो नेतालाई कतिचोटि चाहिँ अब जितायो भने देश बन्छ होला त भाइ भनेर भन्नु पर्यो। त्यो सबलाई थाहा छ। अहिले तपाईँको छिमेकमा रहेका कुन काङ्ग्रेस कुन एमाले चाहिँ मेरो नेताले चाहिँ गजबै गरेको छ, मेरो पार्टीले गजबै गरेको छ भन्छ र त्यो भन्न सक्ने तागत कसैसँग छैन। भन्छन् बरु के चोर चाहिँ चोरै हुन्, सिनको भाँचेनन्, खत्तमै गरे, आफै धनी हुने बाहेक केही काम गरेनन्। तर के गर्नु, आफ्नो पार्टी पर्यो, पहिलेदेखि मानेको, अर्कोतिर हात लाग्दैन, बरु भन्छन् त्यस्तो। तिनलाई भन्नु पर्यो ती नेता मात्रै दोषी छैनन्, यो देश बिग्रनमा, त्यो देश बिगार्नमा ती पार्टी र नेता मात्रै दोषी छैनन्, तिनलाई भोट दिने तिम्रो हात पनि दोषी छ बाबु भनेर भन्नु पर्यो, हामीले बुझाउनु पर्यो। कति मान्छेलाई यो आत्मबोध नहुन सक्छ नि त, यो बिगार्ने मै हुँ भन्ने कुरा थाहा नहुन सक्छ नि, तर यो बिगार्ने तिमी नै हौ, तिमी पनि हौ भन्ने सन्देश दिँदै हामी सक्रिय भएर जाउँ, अगाडि बढौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। यो फेरि पनि काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिएर विकास हुन्छ, देश सुध्रिन्छ भन्नु भनेको के हो? धेरै ठाउँ भनेको छु, के हो थाहा छैन। साँडेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ त? यसले त दुध दिएन भनेर ए छोरा आइज आइज, सुमसुमिया सुमसुमिया अलिकति कन्याइदिए त भन्दा कन्याउँदा आउँछ र आउँदैन, होइन? यो त बैमानै भयो, एक सिर्कना लगाइदिए भनेर सिर्कना लगाउँदा पनि दिँदैन। कुँडो पो पुगेन कि क्या हो, अलिकति कुँडो थपिदिउँ दाना थपिदिउँ भन्यो, त्यो खानु त खाइदिन्छ तर दुध त दिँदैन, होइन? किनभने साँडेको धर्म नै दुध दिने होइन। यो काङ्ग्रेस एमाले माओवादी त्यस्तै भइसक्यो, यिनीहरूको धर्मै देश बनाउने होइन, लुट्ने मात्रै हो। यो कुरा बुझाउनु पर्यो के? तपाईँहरूलाई चित्त बुझ्यो होइन? यो कुरा हो जस्तो लाग्यो कि लागेन? हो, यो छरछिमेकीहरूलाई बुझाउनु पर्यो क्या, अरूलाई बुझाउनु पर्यो? म एक्लैले भ्याइनँ क्या, तपाईँहरू सबैले बुझाउनु पर्यो। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। ल।